हेर, यदि तिमीलाई आफ्नो जिन्दगीमा जहिले पनि ट्र्याप भएको फिल हुन्छ अनि आफूले के गर्न मन लागे पनि तिमीले गर्न सकिरहेको छैनौ जस्तो लाग्छ भने this video is for you. So आज चाहिँ म केही टिप्सहरू सेयर गर्छु जसले गर्दा चाहिँ तिमीले आफूलाई त्यो ट्र्यापबाट बचाउन सक्छौ है त। So let's start the video. So first नम्बरमा भनेको चाहिँ हामीले इन्टरनेट हटाउनुपर्छ है। सो कसरी हटाउने भन्दाखेरि मेनली भनेको त्यो घरबाट राउटरै उडाइदिने त्यस्तो खालको होइन है। It's necessary for us है, किनकि हेर, आजकल इन्टरनेट बाहेक केही चल्दैन है। जहिले पनि मान्छेहरूले इन्स्टा, फेसबुक, युट्युब, टिकटक मात्रै हेर्छन् है। सो त्यस्तोबाट कसरी रोक्ने, अलि मिनिमाइज गर्नुपर्छ कि। सो त्यस्तोबाट कसरी रोक्ने भन्दाखेरि आफ्नो स्क्रिन टाइम छ नि होइन, सबसे मिनिमम बनाउनु खोज्नुपर्छ कि। त्यो भनेको मतलब चाहिँ हामीले मेनली भनेको हामीलाई चाहिने बेला मात्रै युज गर्नुपर्छ, नत्र अरू बेला युज गर्नुहुन्न है। सो त्यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि तिमीलाई आफूलाई ब्रेन रट पनि फिल हुँदैन, किनकि तिमी फ्री टाइममा बरु एक्लै बस है, मोबाइल बिना बस है, यत्तिकै शान्त बस, सुत नै, केही छैन। तर मेनली भनेको चाहिँ आफ्नो ब्रेन रट हुनबाट बचाऊ के। त्यस्तो गऱ्यो भने हाम्रो आँखा पनि बच्छ, हाम्रो दिमाग पनि बच्छ, अनि हामीलाई केही त्यस्तो हारेको टाइपको पनि फिल हुँदैन कि। सो त्यही भएर चाहिँ आफ्नो स्क्रिन टाइम घटाऊ अनि अलिक इन्टरनेट युजेस अलिक कम गर्नु खोज है त। अनि अर्को कुरा भनेको चाहिँ यदि तिमी छ नि होइन, आफ्नो कामतिर के काम गर्छौ भने आफ्नो काममा अलि गर्न खोजिरहेछौ, धेरै गाह्रो गरी पनि गरिरहेछौ, तर त्यसमा अलि एकम्प्लिसमेन्ट केही पाइरहेको छैनौ भने मेनली भनेको चाहिँ त्यो हामीले अलि राम्रो इफेक्टिभ वेमा नगरेर हो कि। र तिमीले मिहिनेत त राम्ररी गरिरहेछौ अथवा नगरे नि छ नि होइन, हामीले राम्रो प्लान बनाउनु पर्छ कि। सो प्लान एक दुई दिन मजाले सोचेर एउटा आफ्नो लाइफको मेन गोल बनाऊ है। अनि त्यसको त्यो बाटा नजिकमा, त्यसको नजिकमा, सबसे नजिकमा कसरी जाने त्यस्तो प्लान बनाऊ है। त्यसपछि तिमीलाई त्यहाँसम्म पुग्ने रोड म्यापहरू थाहा हुन्छ, अनि त्यसपछि तिमी अनि त्यो एकम्प्लिसमेन्ट गर है, अनि तिमी कहिले पनि लस्ट हुँदैनौ के। अनि थर्ड नम्बरमा भनेको चाहिँ तिमी यो ट्र्यापबाट बच्नको लागि मेनली भनेको आफ्नो लाइफ इन्जोय गर्नु खोज। कसरी गर्ने भन्दाखेरि पहिला आफ्नो हबिजहरू फाइन्ड गर है, अथवा हबिजहरू छ भने त्यसलाई दिनमा अथवा हप्तातिर यसो मजाले प्र्याक्टिस गर है। लाइक यदि तिमीलाई गिटार बजाउनु मन लाग्छ भने बजाऊ, कसले रोकेको छ र होइन, तिम्रो लाइफ हो, तिम्रो हबी हो है। सो एउटा मात्रै लाइफ छ, त्यसमा नि हल्का भए नि इन्जोय नगरे तिम्रो लाइफै वेस्ट हो के। त्यो तिमी जब काम गर्न मात्रै जन्मे होइन, त्यो त रोबोट मात्रै जन्मे होला, त्यो जन्मे नै होइन, बनाएको मात्रै हुन्छ। सो तिमी आफूलाई चाहिँ झन् अलि राम्रो हबिजतिर अलि इन्भल्भ गर, अनि आफू पनि आफ्नो प्रेजेन्स पनि लाइफमा आफ्नो प्रेजेन्स पनि हल्का बनाउन सक्छौ कि। लाइक अरू मान्छेले पनि सायद चिन्न सक्छन् होला है, नचिने नि के छन्, तिमी आफै त इन्जोय गरेर हुन्छौ नि होइन। सो त्यही भएर चाहिँ त्यस्तो गर। अनि अर्को त्यहीसँग रिलेटेड कुरा भनेको चाहिँ हामीले आफ्नो करियरमा पनि त्यस्तो आफूलाई मनपर्ने चिजै काम गर्नुपर्छ है। जस्तै मलाई यदि ल मलाई पढ्नै मन लाग्छ भने म टिचर बन्न सक्छु, तर मलाई पढ्नै मन लाग्दैन भने अथवा पढाउनै मन लाग्दैन, केही बुझ्दैन भने त म बन्दिनँ नि होइन। हो त्यस्तै हो कि आफ्नो फ्यामिली प्रेसर अथवा कसैले प्रेसर दिएर अथवा अरूको सजेसन मात्रै मानेर बस्यो भने तिमी जहिले पनि ट्र्याप्ड हुन्छौ। किनकि हेर, अरूले भनेको कुरामा मान्यो भने त उनीहरूलाई फाइदा हुन्छ नि त, किनकि तिमीले आफूले ठुलो काम गर्न सक्थ्यौ, तर उनीहरूभन्दा सानो गर्यो अथवा उनीहरू जतिकै गर्यो भने त उनीहरूलाई घाटा छैन, तिमीलाई मात्रै घाटा छ नि त होइन। सो त्यही भएर चाहिँ आफूलाई मनपर्ने काम गर, त्यसलाई करियर बनाउँदा नि भयो, हबी बनाउँदा नि भयो, अनि आफ्नो लाइफ इन्जोय गर के। अनि अर्को कुरा भनेको चाहिँ हामीले अरूको ओपिनियन्सहरू फलो गर्नुहुन्न है। सो किन गर्नुहुन्न भन्दाखेरि त्यो उनीहरूको मात्रै ओपिनियन हो नि त होइन, उनीहरूको लाइफमा जे सुट गर्छ तिनीहरूले त्यही भन्छन्, तर हाम्रो लाइफ अर्कै हो। हामी we are 1 in 8 billion people है। सो त्यही भएर you are 1 in 8 billion के। सो त्यही भएर चाहिँ तिमी हेर, मेनली भनेको तिमी दुनियाँमा एक्लो छौ कि त तिमी टप जान सक्छौ कि त एभरेज मात्रै बस्न सक्छौ है। सो त्यही भएर चाहिँ तिमी टपमा पुग्न कसरी गर्नुपर्छ अथवा टपमा नपुगे नि आफ्नो लाइफ राम्ररी बाँच्नु छ भने अरूको सल्लाह नलिकन आफूलाई जेमा लाग्छ त्यो गर है। बरु अरूले चाहिँ सल्लाह माग्ने गरी त्यस्तो आफू राम्रो काम गर अथवा ठुलो काम गर के, न कि अरूले त जे भनिन्छ नि होइन, त्यसलाई मात्र त्यो सजेसनको रूपमा लिएर कि त्यसलाई सिधै अरूले जे भन्यो त्यही गर्ने, त्यस्तो चाहिँ कहिले पनि नगर है। किनकि तिम्रो लाइफमा अरूले डिसिजन लियो भने त अनि तिमीले आफूले चाहिँ के चाहिँ गर्छौ कि मेनली भनेको। सो त्यही भएर आफूलाई हल्का कन्ट्रोल गर है, अनि त्यसपछि आफ्नो लाइफ सेट हुन्छ कि। अनि लास्ट नम्बरमा भनेको चाहिँ try to become a leader है। सो लिडर किन बन्नुपर्छ भन्दाखेरि मेनली भनेको हामीलाई किन लिड गर्नु पर्यो? सो हामीलाई किन लिड गर्नुपर्छ भन्दाखेरि मेनली भनेको कसैले त देखाउनुपर्छ नि बाटो कि के गर्दा हुन्छ, के गर्दा हुँदैन है। सो तिमी यदि लिडर भयो भने छ नि होइन, तिमीलाई कसैले अर्डर दिँदैन कि, अनि तिमीले चाहिँ बरु अर्डर दिन सक्छौ है। अनि त्यस्तो गर्दा के हुन्छ भन्दाखेरि तिमी अरूमा निर्भर हुँदैनौ अनि तिमी आफ्नो डिसिजन आफै लिन सक्छौ कि अरूको पनि लिन सक्छौ है। सो लाइक इन बिजनेस है, तिमीले बिजनेस खोल्न सक्छौ अनि त्यसमा लिडर भएर त्यसलाई अगाडि बढाउन सक्छौ कि। सो त्यही भएर चाहिँ अनि आफ्नो यदि स्टुडेन्ट छौ भने आफ्नो साथीहरूलाई पनि केही प्रोग्रामहरूमा लिड गर्न सक्छौ। त्यस्तो गरेपछि तिमीले अलि आफूमा सेल्फ डेभलपमेन्ट पनि हुन्छ, आफैमा त्यो अलि हुन्छ नि होइन, राम्रै हुन्छ भनौँ न। सो आज यति भन्दै म यस भिडियोबाट बिदा लिन्छु। So for today, bye.